नाइट क्याम्प जाँदैछौँ। अनि चाहिँ म चाहिँ विक्रम शाह है गाइज। अनि आज चाहिँ हामी डाँडातिर नाइट क्याम्प जाँदैछौँ। अनि यो चाहिँ हाम्रो फर्स्ट स्टार्टिङ पोइन्ट।
हाम्रो सवारी यही हो आज। माथिको जग्गाहरू किन्न जान लाग्छौँ क्या, थैलोमा पैसा लिएर। दुईजना बडीगार्ड लगाएको छु अनि थैलोमा पैसा लगाएको छु। म त्यो माथितिर गाउँै किनिदिने विचार गरेको छु दादा मैले। गिटार लिएर आइज न भाइ, तँलाई मैले राखेको के का लागि? यस्तै कामको लागि त मैले राखेको तँलाई।
ल प्रशान्त दाइ।
हामी हिँड्दै जानेले हुन्छ क्या र?
ल टेन्ट ढाकिदिनु।
यसमा पनि पैसै नै हो। हजुर दादा, नै अर्को छ एकजना, दुईजना आउँछन् अरू आइन्छ।
कहाँ बाइकमा हिँड्दै जाने, गाडीमा जाने? ल यो राख।
ल है, हामी जान लाग्यौँ है। हाम्रो चाहिँ आज नाइट क्याम्प छ, मिनी नाइट क्याम्प हुन्छ हाम्रो। भ्लग पनि मिनी, नाइट क्याम्प पनि मिनी हुन्छ हाम्रो फेरि। दादा, आज हाम्रो भव्य रमाइलो हुन्छ है दादा, हजुरलाई खबर गर्छु हामी। सब मैले समातेँ, तँ क्या समात्ने ल। ल हामी चाहिँ निस्किन लाग्यौँ है हाम्रो सवारीमा है।
मलाई देखाउनु न त।
ल हेर, ल हेर।
रब्बा।
रब्बा भन्ने जन्तु यही हो, राणा गाउँमा पाइन्छ यो। अर्को चाहिँ हाम्रो प्रशान्त शाह
माथिबाट के चाउचाउ लग्ने त?
म चाहिँ अर्को अरुण शाह मोटे र हाम्रो दादा, हाम्रो दादा होइसिन्छ। दादा हामी गयौँ है, हामी भोलि आउँछौँ दादा। अब
हाम्रो ट्र्याक्टर दाइले हाम्रो बाटो छोडिदिइराख्नु भएको छ। पुगिसकेको छ हाम्रो काली यतैतिर छ, माथितिरै वासस्थान। हाम्रो यही ठाउँ हो, हाम्रो डेस्टिनेसन है।
त्यहाँ यहाँ रोक्नु माथि।
यही हो। हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ ल। डेस्टिनेसनको बाटो चाहिँ अलिक खराब छ। कस्तो फिल भयो हजुरलाई यो पैसाहरू बोक्दा?
कस्तो मजाको फिल आएको छ। अब पुरै जग्गाहरू किनिदिने हो हेर।
पैसा।
पैसा राम्रोसँग राख। त्यो अर्को चिज
मेरै जस्तो छ ऊ।
होइन त्यो।
मेरो ऊ जस्तो छ, अटो जस्तो छ, यो त हुँदैन क्या।
तैँले तबेस ल्याउँछु भन्थ्यो त।
त्यो डेक्ची ल्याएको छ त, डेक्ची हो त्यो, डेक्ची पनि हो, तबेस पनि हो।
कहाँ छ त?
कस्तो फिल भयो अफरोड हान्दा?
म आएको छु नि, डटमा चढाएको छु फेरि म।
हजुरलाई आउनु केही गाह्रो हुन्छ कि?
गाह्रो भएको छैन केटाहरू, म झरिहाल्छु है। मैले चलाउँथेँ अटो, फेरि उहाँले अलिकति सिक्नु होला भनेर मात्रै चलाउनु।
ए, भाडा चाहिँ मागिराख्नु है अटोको।
3 करोड छ यार दाइ।
हाम्रो यो डाँडामै छ है डेस्टिनेसन। अन्तिम एन्ड फाइनल आजको रात यहीँ हुनेछ।
ल हाम्रो अब बसाइको लागि हामीले चाहिँ टेन्टको तयारी गर्दैछौँ। यदि तपाईँहरूलाई पनि त्यस्तो टेन्टहरू तयारी गर्ने मान्छे चाहिन्छ भने हाम्रो रवि विक्रम शाहलाई सम्झिन सक्नुहुन्छ उहाँ। हामी दाउरा खोज्न लागेछौँ, दाउरै भेटिँदैन यहाँ। एडभेन्चर छ अहिले, क्याले बाल्ने हो आगो। दुईवटा टेन्ट चाहिँ त्यहाँ रेडी छन्, आगो यहाँ रेडी छ। हाम्रो सेफ अनि हाम्रो यिनी नसेफहरू हुन्, गेस्टहरू।
गेस्ट।
म चाहिँ क्यामराम्यानको साथमा आज हाम्रो यो नाइट क्याम्प छ। ऊ त्यो तलको चाहिँ जाजरकोट खलङ्गा बजार हो, यताको चाहिँ चौजारी बजार हो। है केटा हो, हाम्रो यो इलेक्ट्रिसिटीको पावर हाउस यही हो। हाम्रो चाहिँ डिस रेडी हुँदैछ। वो जङ्गलमा यस्तै माटो टिपेम भेट्यो। ल है, हामी पानी लिन गएको छौँ बिक्को यता। ल पानी लिन गएको छौँ हामी, एकछिनको लागि मात्रै हो है। ल आइज बिक्कु। ल यहीँ हो र तिनीहरूले भर्या अघि।
फेरि यहीँ हो।
क्या गरी भर्थ्यौ? यो यसका म त हुँदैन। खै त ले मसँग।
यो उता
तेरो फ्ल्यास लाइट बन्द गर्दै मैले।
किन प्वाल पार्छन् आर्मीहरूले?
किन तान्छ भने
हावा।
हावा छ किन त धेरै ठाउँ आफै पार्छ जान्छ।
बिचरालाई गाह्रो भइरहेको छ। अब मेहनत भने यही त हो त, एडभेन्चर भने मलाई होइन?
एडभेन्चर।
अनि एडभेन्चर भने यही हो, के गर्ने अब। अनि हाम्रो यो घोरोले गर्दाखेरि अलिकति सहायता गर्यो। डर चला जस्तो भएको थियो अरे बुलेट पनि। ब्ल्याङ्केट हालिन हो क्या रब्बा। त्यो बाटो क्या ऊ जर्किन पुरै फोहोर मात्रै छ। बिचरा हाम्रो नाइट क्याम्पको मजा। रब्बा यता छिटो खाना। बाँदर, यो रानागाउँको बाँदर हो। हाम्रो आजको यो नाइट क्याम्पमा सबैलाई स्वागत छ होइन। स्वागत त किन गर्ने हो र? नमस्ते, म घसिटाराम भन्दै। ल हामी यहाँ आज आएको छौँ यहाँ। यो भनेको धन्चुला हो, तपाईँहरू आउन सक्नुहुन्छ होइन। दुईवटा हाम्रो टेन्ट छ।
म यहाँ आउँछु दाइ,
यस्तो एनसेलको यस्तो खतरा चल्छ नि। मलाई एनसेलको सिम ल्याउनु जाने हो कि त एकछिन।
भोलि जाउँला क्या हामी।
ब्यालेन्स हाल्नु।
हेर्नु नि, त्यो सल्ली
ब्लुटुथ डिस्कनेक्ट गरिदिनु ब्लुटुथ डिस्कनेक्ट गर्न।
मटर गश्ती खुली सडक में थोड़ी तड़क पड़क में ऐसी मैं रात।
कुरा थाहा पायो कि नै?
के
मैले पनि थाहा पाइनँ।
आगो यस्तो एउटा कुरो थाहा पाउनु भयो कि नै? एउटा कुरो थाहा छ कि नै?
थाहा पाइसकेँ मैले।
थाहा छ कि नै साँच्ची?
छैन,
नभएकै राम्रो हो कि बिक्कु?
हो ठिक हो।
अनि यो चाहिँ हाम्रो आगो, अनि यहाँ चाहिँ म लगायत यहाँ बिक्कु, अनि हामीले सबैलाई राम्रोसँग नबुनुहरू चाहिँ आफै बुझ्नु। अरुण दाई, अरुण दाई कहिले बिहा गर्नुहुन्छ त अब?
आँगनको दिनमा बस। यस ब्रो, मैले यही महिनाको 35 गतितिर गर्ने क्या, 35 गतितिर।
35 दामी दामी, 35 महिनाको 35 गते भोज खान आएछ ल बाबु, महिनाको 35।
ओके। पक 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 पक।
बरु बत्ती बाल बत्ती देखिँदैन त हो। महिनाको 35 गते भोज खान आएछ ल।
This is
यता पनि देखाइदिएँ। बैताको 35 गते अरुण दाईको बिहाको भोज खान आउने कहाँ भन्दाखेरि पाखेदोको डाँडामा है सबैजना। सानो कटेराहरू है, कटेरा भन्छ यसलाई, टेन्ट भन्दैन नेपाली भाषा, कटेराहरू। यो त कटेराहरू, कटेराका मालिक यहाँ हुनुहुन्छ दुईजना गजडी, सबको व्यवस्था छ।
गजिरो होइन हामी ल।
होइन ल।
अरुण दाई, अरुण दाई, अरुण दाई उहाँ चाहिँ को हुनुहुन्छ भनिदिनु त एकचोटि।
हाम्रो सेफ हुनुहुन्छ उहाँ चाहिँ। उहाँ नभएको भए हाम्रो आज नाइट क्याम्प हुन्थेन। उहाँलाई चाहिँ मैले 1 केजी माया दिन चाहन्छु मनभरि।
अँध्यारो भयो दाइ, देखिनु मलाई।
फ्ल्यास लाइट अफ गरेछ है डार्लिङ तिमीले, त्यही भएर फ्ल्यास लाइट अन गर न।
अन गरेपछि कस्तो क्रिमहरू देखाउँछ के, आगो बाल्दैन हो क्या अँध्यारो हो, डिस्को लाइट।
होइन बाबु गर त। सेफ पछाडि हुनुहुन्छ हाम्रो स्पेसल सेफ।
हेर्नु लागि बोरा हेर्नु हाम्रो।
उहाँलाई हाम्रो काठमाडौँबाट मगाएको सेफ।
आज अघि नै क्या पनि त मलाई आज आएन त तिम्रो पूजा गरे।
दाइको छोटो मिठो म्युजिक सुन्ने होला छ।
नि मेरो गीत सुनिन आर्मीहरू अहिले रोया पनि तनाव हुन्छ, के गर्ने हो, नगाउँ क्या।
रिसिभ गरेँ मैले सिरिट,
मेरो त होइन।
त्यो अर्को ट्युन हान्दै राख्नु नि त्यति बेलासम्म। बाल्दिएको बाल्दै माया नभए सब बिलाइजान्छु मलाई। लिबादी लिबादी अरुण दाइ पनि बिलाइजानु हुने रहेछ, म चाहिँ यस होला हो क्या है।
आज मनमा कुरा खेलिरहेछ, पोखौँ कसरी म भनौँ कसरी सबै। जिन्दगी घाम त कहिले छाया, भोलि के हुन्छ कसलाई के थाहा, जानु त छ एक दिन छोडी सबै यो संसार। किन हुन्न र सोचे जस्तो यहाँ। अलिअलि माछाको साथमा आज हामीले खाइदिने हो। जङ्गलको आँगनमा अर्ग्यानिक भात फलाएर हामीले आज खाइदिने हो।
भात यी त भात।
यी त भा।
यो चाउ
खा यी त भा, यिनी खा यी त भा।
यो चाउ चाहिँ यति बेलाको यिनी खा।
एकछिनपछि यिनी खा यी चाउचाउ इकाएर प।
इलेक्ट्रा इक्चला यी पैसा यिनुपर्छ जा।
मलाई त धेरै नहाल ल।
स्पेसल कुक दाई हाम्रो दिपक दाईलाई जान्छ आजको क्या गर्दा क्रेडिट क्रेडिट होइन क्या दाई, क्रेटिज पाउडर।
क्रेडिट।
कि बाटोमा खाने?
थाली कतिवटा भएर? 1 2 3 4 5, 5जना भयौँ हामी। बिकु कता हो त्यो थाली तान त, बिकु थाली तान तेरो।
बाटो ढोक्ने होला यसमा।
अँ होला त। ए पेरुले थाली ल्याइन्छ त्यसो भए, ल्याइन्छ थाली।
थाली यसमै हालिदिन्छु त्यो ढाक्ने चाहिँ।
भात खान त खाने ल, हग्न जाने बेला ल कहाँ जाने ल। अँ अरुण दाई, भात खान त खाने ल, हग्न जाने बेला थाहा हुन्छ। म चाहिँ है एकदमै हुनुहुन्छ, उहाँ चाहिँ डाइटिङमा हुनुहुन्छ आजभोलि, त्यही भएर भात पनि अलिकति कम खानुहुन्छ। त्यति जम्मा धेरै कम, धेरै कम।
म खान्न धेरै।
खाप्समा हाल्नु थियो हो।
धेरै खान्न म। कालिज।
ए फेरि कालिजको एउटा पिस खाइदिनु।
सेतो कालिज भन्छ क्या। भात पनि खाइयो, मासु पनि खाइयो, परान पनि खाइयो, पेट ढाडिएको। जङ्गलमा आइरहेको छ, हग्न पनि कता जाने हो र, पानी छैन, ढुङ्गाले पस्ने झ्याउ हुन्छ।
त्यो दामी बलिरहेको छ हावा सर दिक्तेल बजार।
नाइट क्याम्पको एउटा समस्या क्या देखेँ भने चाहिँ मैले ज्याकेट लाउने हो भने चाहिँ गर्मी हुने अगाडि, नलाउने हो भने चिसो हुने। हामी आज सबै साथीभाइहरू चाहिँ नाइट क्याम्पमा आएछौँ। यो चाहिँ हाम्रो मेमोरीको लागि मैले भिडियो बनाइरहेको छु, किनभनेदेखि भोलि पछि आउने दिनहरूमा हेर्दाखेरि मन रमाओस् होइन, रमाइलो हो नि त यो भने। यो लागि रमाइलो क्षण हो। रब्बा के भन्छस् भन्।
हाम्रो चिल विथ मोटे भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबै।
लाइक सेयर सब्सक्राइब लगाएर है।
ल सबले टाइम निकालेर एकचोटि यस्तै नाइट क्याम्प जानु होला, रमाइलो गर्नुपर्छ जिन्दगीमा, अरू के नै छ र। लायो कानछी सोल्टी बजारमा भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
छैन यो मन थिर बरै छैन यो मन थिर, ए हिजो पनि पिर मलाई आज पनि पिर, छैन यो मन थिर बरै छैन यो मन थिर,
हिजो पनि पिर मलाई। बिकु यता।
फेरि डर लाग्छ।
आयो मलाई मायाले बोलायो। ए रब्बा।
हावा चल्यो डाँडैमा।
अरुण दाइ, मायाले बोलायो भने पछाडि सेतो कपडा आइगयो क्या।
आयो त म मायाले बोलाएको बेला।
हाम्रो चन्द्र मामा पनि आइसकिसक्छ हामीसँग नाइट क्याम्प गर्न। केटाहरू बिक्कु यता हेर। ल, हाम्रो सेफ। ओके, नाची झुमु।
मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ उज्यालो भइसकिसकेको छ। अनि दाइ यता अलिकति सुत्नु भएको छ, अलिकति मात्र। दुईवटा लासहरू यहाँ सुतेका छन्। अनि म चाहिँ उठिसकेँ, अहिले चाहिँ बिहान भइसकेको छ। अब म हजुरहरूलाई मर्निङको भ्यू देखाउँदैछु है त। अनि आगोले चाहिँ साथ दिएकै छ, जे होस् अहिलेसम्म बलिरहेको छ। मर्निङ मर्निङको भ्यू है गाइस। अनि अहिले चाहिँ बिहान भइसक्यो। त्यहाँ हाम्रो दुईजना अरू नि त्यहाँ सुतिरहनु भएको छ, दाइ उता सुतिरहनु भएको छ। एकदम रमाइलो लागिरहेको छ मलाई। अनि चाहिँ हाम्रो डाँडाको भ्यू। अब आगो बाल्नुपर्छ एकछिन, फेरि बसेर फेरि भात पकाइन खाने हो हामी त। यस्तै भएर नयाँ नयाँ भात खाने हो। अन्त मजा आउँदो रहेछ त बाल।
हिजोको नाइट क्याम्प हाम्रो सिद्धिएर अहिले मर्निङ क्याम्प भइरहेको छ। अब हामी आफ्टरनुन क्याम्पमा जिहाने हो कि।
Good morning, guys.
Good morning. Rough नबोल है भाइ, तैँले रफ बोलेर यसो गर्दन हानिदिन्छु मैले त, हेरेर एस देखिसक्नु। Good morning.
Good morning.
रब्बा, good morning. Peru, good morning.
Morning.
Bikram, good morning.
Morning.
मोटे, गुड मर्निङ। Good morning. कुकुरले पनि भात र मासु थालमा हालिन खानु भएको थियो। नाइट क्याम्पमा त कुकुरले पनि 2 PM खान्छ। आज यस्तो छ, जमाना आइसक्यो है। गाइजहरू चाहिँ भ्याएर जान आइसक्यो होइन। ल दिपकजी, राम्रोसँग जानु होला ल, विक्रमजी राम्रोसँग जानु होला। हामी चाहिँ आउँछौँ ल, हामी चाहिँ आउँछौँ।
हाम्रो बिहानको
मिल औषधि खानुपर्छ म।
मिलको साथमा।
हेर त रब्बा, मेरो पेट जलिगयो। पेट जलिगयो।
पानी हाल पानी। दाइ के गर्दै हो?
के गरौँ, खाने बेला खाइगयो, अब मारेर नि लरबी हेर्दै झ्याउ लागेको थियो, फालिदिनु।
फाल्ने भए चाहिँ पहिला डेक्ची र भाँडाबाटै स्टार्ट गर्नुपर्छ र हामीले।
पहिला मुलाबाट गरौँ न, काँक्राबाट।
हेर्नु यहाँ यो मुला खसीको, के अरे, भाले, क्या भाले टोक्रो।
यो चरा हो।
ल्यान्डा।
चरा हो यो वनको उसलाई।
है, घरमा खाएको भन्दा यो स्वादिलो नि।
धेरै मिठो नि।
यस्तै यस्ता दिनमा डेली चार पाँच दाना, चार पाँच दाना खाइरहनु भने त निकै फिरिन्छ है।
फेरिहाल्यो नि ताकत आएर।
अब हाम्रो भिडियो यिनीहरूले हेर्लान् नि भरे भोलि।
कसले?
उनी रोशनहरूले। कि देख्दैन?
म देखाइदिन्छु।
तपाईँको छोरीको बिहेमा जन्तीलाई खुवाएको भाँडा माझ्ने मान्छे नपाएर चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने अब चिन्ता गर्नु पर्दैन।
ल अब हामी चाहिँ सामान सामान प्याक गरेर घरतिर जानको लागि रेडी हुँदै। अरू सामान पछि अब हाम्रो चाहिँ टेन्टको पटाउने पालि आयो। टेन्ट पटाएर हाम्रो ब्यागमा प्याक गर्दैछौँ। हामी चाहिँ एकदम सब सफा सुग्घर गरेर फिटफाट पारेर घरतिर चल्दिन लागेछौँ। हेर्न सक्नुहुन्छ, दुईजना हाम्रो ग्याङको मेम्बरहरू चाहिँ उता माथि डोल्पा, अप्पर डोल्पादेखि एर्चा गाउँमा टिपेर आउँदै हुनुहुन्छ खलुङ्गा बजारमा बेच्ने भनेर। यदि कसैलाई चाहिन्छ भने आफै टिप्न जानु होला।